प्रदेश सरकारहरूले असार 1 गते वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने अवस्था अनुसार प्रदेश सरकारहरूले बजेट त ल्याए, तर बजेट प्रदेशको मर्म सुहाउँदो नभएको भनी टिप्पणी सुरु भएका छन्। केही प्रदेशले त बजेटमा मनपरी गरेको समेत अर्थविज्ञहरूले बताएका छन्। स्रोतको ख्याल नगरिएको, वितरणमुखी कार्यक्रममा केन्द्रित रहेको, प्राथमिकताको वर्गीकरण नमिलाएरै बजेटमा कार्यक्रम समेटिएको उनीहरूको भनाइ छ। प्रदेश सरकारहरूले केन्द्रको सिको गर्दै संग्रहालयदेखि अनेकौं शीर्षकमा ठूलो बजेट राखेर अघि बढाउन खोजेको समेत देखिन्छ। मुख्यमन्त्री र मन्त्रीका नाममा समेत कार्यक्रम अगाडि सारिएका छन्। कोशीको बजेट समीक्षा गर्दा कोशी प्रदेशले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रलाई कोशी अत्यावश्यक सेवा केन्द्रमा रूपान्तरण गरेको छ, तर उक्त केन्द्रहरू निर्माण कार्य सम्पन्न गर्ने घोषणा गरेको छ। बजेटमा केही विवादास्पद तथा वितरणमुखी कार्यक्रम पनि परेका छन्। एक निर्वाचन क्षेत्र, एक विशिष्ट उद्यम, मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र, चिया सम्मेलन, चक्रिय कोष, ढाका कपडा खरिद तथा सरकारी कर्मचारीका लागि पर्यटकीय भ्रमण कार्यक्रम राखिएका छन्। मधेसको बजेट समीक्षा गर्दा मधेसले हात हातमा सवारी, घर घरमा रोजगारी भन्ने नाराका साथ मुख्यमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री आवास सुरक्षा योजना कार्यक्रम, मुख्यमन्त्री घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम, महेन्द्र नारायण निधि विपन्न आवास योजना र विपन्नसँग मदन भण्डारी विपन्न आवास कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गरिएको छ। बागमतीको बजेट समीक्षा गर्दा बागमती प्रदेशको बजेटमा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम घोषणा गरिएको छ भने कंग्रेस नेता दिवंगत भीमबहादुर तामाङ शैक्षिक गुणस्तर सुधार कार्यक्रम अघि सारेको छ। बागमतीले एक निर्वाचन क्षेत्र एक बहुद्देश्य खेल मैदान कार्यक्रम पनि सुरु गरेको छ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, हेटौडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 35 करोड बजेट विनियोजन गरेको छ। गण्डकीको बजेट समीक्षा गर्दा गण्डकी प्रदेशले प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड र समानुपातिक सांसदलाई 2 करोड रुपैयाँ योजना सिफारिस गर्न दिने गरी योजना बुनिएको थियो। यद्यपि यस प्रदेशले बजेटलाई सामान्य रूपमा लिन नसक्ने विज्ञहरूले टिप्पणी छ, तर नयाँपन र प्रभावकारी कार्यक्रमको अभाव पनि देखिन्छ। लुम्बिनीको बजेट समीक्षा गर्दा लुम्बिनी सरकारले पनि विवादास्पद कार्यक्रम खासै बजेटमा राखेको छैन। बजेटमा लुम्बिनीमा पाइला टेक भन्ने नाराका साथ लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध शिखर सम्मेलन गर्ने घोषणा गरिएको छ। सरकारले पर्यटन प्रवर्धनका लागि तराईमा रमाउने, पहाडमा घुमाउने र हिमाल चढाउने नीति अघि सार्दै बजेट विनियोजन गरेको छ। कर्णालीको बजेट समीक्षा गर्दा कर्णाली प्रदेशले ल्याएको बजेटमा कृषि व्यवसायीकरण, उत्पादकत्व अभिवृद्धि, रोजगारी सृजना, उद्यमशीलता विकास, जडीबुटीको उपयोग र आर्थिक समृद्धि केन्द्रित छ। विवादास्पद कार्यक्रम खास धेरै देखिएका छैनन्। सुदूरपश्चिम बजेटको समीक्षा गर्दा सुदूरपश्चिम प्रदेशको बजेटमा प्रत्यक्ष निर्वाचित प्रदेश सांसदका 5 करोड र समानुपातिक सांसदका 3 करोड रुपियाँ बराबरको योजना समावेश छ। जबकि यस्तै खाले संघीय सरकारले ल्याउन खोजेको सांसद विकास कोषलाई सर्वोच्च अदालतले नै रोकिदिएको थियो। केन्द्रमा राखिएको कार्यक्रम प्रदेशमा अघि बढाइँदा प्रदेश सरकारमाथि प्रश्न उठेको छ। मुख्यमन्त्री, मन्त्री र नेताहरूका नाममा कार्यक्रम घोषणा गरेमा पनि सुदूरपश्चिम अग्रस्थानमा छ। सुदूरपश्चिमले मुख्यमन्त्री जनता आवास कार्यक्रम, मुख्यमन्त्री गरिबी निवारण तथा लघु उद्यम कार्यक्रम, मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार तथा पोषण सुरक्षा कार्यक्रम, हेलो सीएम र सीएम एक्सन रुम जस्ता कार्यक्रम ल्याएको छ। दशरथ चन्द सिप विकास तथा क्षमता अभिवृद्धि तालिम, वाकावीर पर्यटन प्रवर्धन कार्यक्रम, जय पृथ्वी बहादुर सिंह शैक्षिक पूर्वाधार तथा विद्यालय शिक्षा गुणस्तर सुधार कार्यक्रम, झुसे दमाई सांस्कृतिक संग्रहालय, हेलो मुख्यमन्त्री हटलाइन सेवा, जनतासँग मुख्यमन्त्री, मुख्यमन्त्री नीति संवाद र मुख्यमन्त्री रोजगार कार्यक्रम बजेटमा ल्याइएको छ। साथै प्रदेश अनुदानमै निर्भर। प्रदेश सरकारले बजेट ल्याउँदै गर्दा उनीहरूको स्रोत तथा बलियो भने देखिएको छैन। अधिकांश प्रदेश संघीय सरकारमै निर्भर देखिएका छन्। संघीय सरकारले वित्तीय हस्तान्तरण गरेको स्रोतमै उनीहरूले कार्यक्रम तथा योजना बनाएका छन्। बजेटमा प्रदेशहरूको राजस्वको क्षमताको आधार कमजोर देखिएको छ भने चालु वर्षमा खर्च गर्न नसकेको मौजदातलाई आगामी वर्षमा खर्च गर्ने लक्ष्य प्रदेश सरकारहरूको छ। कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन्। आन्तरिक राजस्व स्रोतको सीमितता र संघबाट प्राप्त हुने अनुदान कटौतीको कारण देखाउँदै गण्डकी र लुम्बिनीले बजेट घटाएका छन्। मधेस र गण्डकी प्रदेश सरकारले घाटाको बजेट प्रस्तुत गर्दै अपुग रकमका लागि आन्तरिक ऋण उठाउने लक्ष्य राखेका छन्। स्रोतमा बलियो नभए पनि वितरणमुखी कार्यक्रममा बजेट ल्याउनेदेखि बजेटमा मनपरी गर्नुले संघीयताको मर्ममाथि नै असर गर्न सक्ने खतरा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।